कस्तो विश्वमै नभएको रेकर्ड राखेँ जस्तै भइरहेछ। साडी नै लगाएर चाहिँ यस मानेमा गएँ कि मलाई एउटा दिदी र आमाको सम्मानपूर्वक ल दिदी जर्सी लाएर यसमा उत्रिदिनु ग्राउन्डमा भन्नुभयो, त्यसैले गएँ। गए अनुसार दुईचोटि बल पनि हाने, क्या आनन्द आयो। फुटबल त महिलाहरूको थिएन त्यतिखेर, तेक्वान्दो थियो, ब्याडमिन्टन थियो, अनि त्यसपछि क्यारिम थियो होइन। मैले चाहिँ स्कुल स्तरको क्यारिम खेलेँ, त्यसपछि तेक्वान्दो खेलेँ, अनि जिल्ला स्तरको चाहिँ मैले स्ट्याचु गेम र लङ जम्प खेलेँ। त्यो चाहिँ हाम्रो पशुपतिको कैलाशमा हुन्थ्यो। त्यसबाट चाहिँ मैले फर्स्ट पुरस्कारहरू थुप्रै लिएको थिएँ 2026 सालदेखि 28 सालसम्म। त्यो तेस्रो हो। पहिला हामीले एकचोटि एक कलाकार र अरू हिमाल चढ्ने, त्यो बेलामा हर्क गुरुङ दाई हुनुहुन्थ्यो, अनि उहाँहरू र हाम्रो कलाकार सङ्घको खेल्दा थियो। त्यसपछि दोस्रोमा हाम्रो आन र चलचित्र कलाकार सङ्घ खेलिएको थियो। आज नेपाल टेलिभिजन र चलचित्र कलाकार सङ्घ खेल्यो। यो सुद्धा 3 पटक हो मैले चाहिँ खेलेको, अरूले चाहिँ धेरैचोटि खेलेको खुसी लागेको छ। किनभने पहिला पहिला खेलाडी र हाम्रो स्थिति उस्तै थियो, कलाकार भन खेलाडी भन उमेर हुन्जेल खेल्यो ओऱ्यो, त्यसपछि केही हुँदैन थियो होइन। जब अहिले एउटा पुरस्कारहरूको घोषणा गर्यो, विदेशहरू जाने भयो, त्यसले गर्दा अब खेलाडी पनि इन्डिपेन्डेन्ट भएर बस्न सके। अब त्यस्तै खेलाडीलाई जस्तो हामी कलाकारलाई पनि कति वर्ष पुग्छ, एउटा हिट कमसेकम 5वटा फिल्म हिट दिइसकेको कलाकारलाई एउटा घरहरू अपार्टमेन्टहरू दिन सकेदेखि नेपाल सरकारले त्यो राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ। किनकि अहिले विश्वमा गएर जितेर आएपछि उनीहरूलाई केही न केही दिने गरेको छ नि, जस्तो भेहिकलहरू। अब म लक्ष्मी गिरी भएको छु, मेरो भेहिकल छैन, आफ्नो किन्ने औकात पुग्दैन, त्यसले गर्दाखेरि हामी लुखुर लुखुर हिँड्नु पर्दा त्यो राम्रो छैन। पहिलाको खेलाडीहरूलाई पनि त्यही भएको मैले धेरै सुनेको थिएँ। अहिले यो 8-10 वर्ष यता साह्रै राम्रो भइराखेको छ। म समाचार त हेरिहाल्छु नि, अब अलिअलि हेरेन भने त अपडेट पनि हुन सकिँदैन, यसरी बोल्न पनि सकिँदैन। हामी नि त क्रिकेटले त साँच्ची भन्यो भने पछि आएर अरू देशसित यसरी कम्पिटिसन गर्नु भनेको त यो हाम्रो लागि त साह्रै गौरवको कुरा। पहिलोचोटि क्रिकेट खेलेर आएर खेलाडीहरू आउँछ अरे भनेर भन्दाखेरि म एउटा कलाकारको नाताले तिनीहरूको भिडमा त्यसै खुसीले म एयरपोर्ट पुगेको थिएँ र अनि उनीहरू जहाँसम्म पुग्छन् त्यहाँसम्म म उयस गर्न गए जस्तै गरी पछि पछि लागेर गएको थिएँ। मलाई एकदमै मनपर्छ, किनकि म राष्ट्र ब्याङ्कमा जागिर नखाएको भए सायद खेलाडी पनि हुन्थेँ होला।
तपाईँहरू हेर्दा हेर्दा निन्दा जस्तै छ।
कुर्या कुरै हुनुभएको थियो, कुर्या कुरै हुनुभएको थियो।
हजुर, अब के गर्ने, बाध्यता हो होइन। त्यो कुरेको भनेको हाम्रो टिम राम्रो खेलिरहेको छ, एउटा झुर गोल खाइयो, दुःख लाग्यो। अब फेरि मैले त त्यो बाहिर गएर थिएँ भन्ठानेको, छोडेँ, वास्तै गरेन, हुँदो रहेछ कहिलेकाहीँ।
कसरी खानुभयो यो गोल, यसको अलिकति भनिदिनु।
बुढेसकालले चाहिँ छोएको छैन, त्यो ग्यारेन्टी छ।
त्यो त एनर्जी त शेरबहादुरमा पनि देखिरहेछ होइन। अनि के भइरहेछ बच्चा बेलामा कतिको खेल्नुहुन्थ्यो?
बच्चा बेलामा होइन, स्कुल बेलामा पनि होइन, स्कुल सक्ने सक्ने बेलामा म प्रोफेसनल फुटबल खेल्थेँ, तर फरवर्ड खेल्थेँ।
पछि त
अहिले अलि उमेरले मलाई अगाडि दगुर्न दिन्न, त्यही कारण म पछाडि गोलकिपर भएर खेलिरहेको छु।
फर्स्ट टाइम होला उमेरले भन्ने कुरा आयो सुनिल थापा दाईबाट।
उमेर भनेको एउटा अङ्क मात्रै हो, I'm still fit. यो कि अब त्यो 90 मिनटको गेम प्र्याक्टिस नभएकोले रिस्क किन लिन, किनकि मेरो अब नेक्स्ट विकै सुटिङ छ, त्यही कारण म रिस्क लिन चाहन्न। Okay, enjoy the game.
हान्यो हान्यो सोट। आमामामामा कडै रहेछ त अनि माथि त अनि।
हेलो, हजुर हजुर, हुन्छ हुन्छ। त्यो अन्ननगर पछाडि छ नि, पछाडि त्यो अब अफिस, त्यहाँबाट त्यहाँ आऊ अनि फोन गर न गेटमा।
यहाँ एकदमै समस्यामा परेको छु आज म। यसले गर्दा म एकदम धेरै चिप लिइरहेको छु।
त्यही त भने खेलाडी छैन कोही त।
छैन भने
ऊ आकाश तिमी हाफ साइड 10 अफ साइड।
अफसाइड मलाई भने लिएर दिन्छ भने मलाई धोका होइन, मैले नि बिर्सेँ मेरो
सुन अब, तिमीले नै चिन्छ सबैले। तिमी अफ साइड भने बर्बाद गोल भएको, 2-3 गोल हुन्छ।
आएपछि यही अभाइलेबल भयो, यसले गर्दा अलि धेरै चिप लिइरहेको छु। तर ठिक छ, राम्रो गेम भइरहेछ।
स्प्रे हाल्यो हुन्छ, दोब्रो डजिङ नगर्ने, बल आउने पास गरिदिने।
मोजाभित्र प्लास्टिक अरू कपडाहरू।
मैले पनि त्यो बल जुन गोल भयो नि, मैले पनि बाहिर गएर
एक दुई अन्डा पनि पर्थ्यो।
होइन, बाहिर गएर भण्डार। अनि जेल अगाडि जाऊ भन्छ, अफसाइड लिन पाउँदैन अन्त तिमी पछाडि उभियो भने।
फुटबल भनेर ढुङ्गा चाहिँ धेरैचोटि हानिएको छ। त्यो अब खाली खुट्टै खेलिन्थ्यो बच्चामा त्यतिखेर, अनि नङ चाहिँ धेरैचोटि त्यही हो सबसे रमाइलो भनेको।
दामी गोल बचाएर गोल खाइयो तिमीले।
रेजिनाजी यत्रो समय हराउनु भयो होइन, जस्तो तपाईँलाई अब मिडियाहरूमा पनि त्यति धेरै देखिएको थिएन, बिहा गरेर बच्चा जन्माइसकेपछि रेजिनाजी अलिकति गायब हुनु भएको थियो, तर आज अचानक यो खेल्ने ठाउँमा चाहिँ तपाईँलाई देखियो कि खास यसको कारण चाहिँ के हो? बिहे गरेपछि
फिल्मको जनर चाहिँ कस्तो हुन्छ? Fight, comedy, action, romance, love.
राजा राजा बाबा अहिले ड्रेस भएको मात्रै है, यहाँ ड्रेस नभएको पाइन्न हो।
एउटै पार्टी तिनवटा टिम।
एकछिन म खिच्छु नि।
रेडी?
आकाशलाई चाहिँ किप्पर राख्नुपर्छ।
यहाँ भुँडीभित्र तानेर थाकिसक्यो।
लडेर त्यहाँ मुर्छा पर्छ र मुर्छा परेर यसो दिन को आउँछ?
हाम्रो कोच साहबले अर्डर गरेपछि।
र नेपाल टेलिभिजनले पनि यो किसिमको गेम अहिलेसम्म गरेको थिएन। हाम्रो इतिहासमा यो 33औँ वर्षको इतिहासमा यो पहिलो पटक हो र लाग्छ यो चाहिँ रमाइलो हुन्छ। हामी रमाइलो वातावरणमा खेल्ने हो। हार जित आफ्नो ठाउँमा छ। हामी हार जितको लागि यो खेल खेलिरहेको छैनौँ। एउटा एक आपसको एउटा परस्पर सद्भाव बढाउनको लागि हामीले यो खेल खेलिरहेछौँ। र आज म अलिकति हाम्रो खेलको नियम भन्छु। 40-40 मिनटको खेल हुन्छ।
45 हुँदैन, 40-40। अनि किनभने धेरैजना हुन्छ खेल्ने मान्छे, 10-10 मिनटमा चेन्ज गर्दा पनि सबैको खेल्ने पालो पुगोस् भनेर हो।
वर्षमा एकपटक हामी खेल्दैछौँ।
है। अनि अब हाम्रो 3जना रेफ्री हुनुहुन्छ नेपाल आर्मीको तर्फबाट, उहाँहरू नै सर्वे सर्वा हुनुहुन्छ र हामीले खेलाडी चेन्ज गर्न पाउँछौँ 5 मिनटमा, 2 मिनटमा, 10 मिनटमा, तर इन्फर्म चाहिँ लाइन्सम्यानलाई हुनुपर्छ। त्यति एउटा मेरो रिक्वेस्ट छ। र पानीको व्यवस्था छ, अरू सबैको व्यवस्था छ, रमाइलोसँग खेलौँ एकदमै। र पहिला हाम्रो एम्पायरहरूसँग परिचय गरौँ, अनि हामी खेलाडीहरू परिचय गरौँ। अब म उहाँलाई सुम्पिन्छु यो सबै।